नमस्ते साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरेको छु साथीहरू। आज 2-3 बजे भिडियो स्टार्ट गरेको छु। अब हावाहुरी लाग्न थाल्यो साथीहरू। घाम लाग्न लागेपछि अब होली आयो, अब हावाहुरी लाग्न लाग्यो। नरमाइलो दिन आउने बेला भयो। अब हेर्नु, उता देखाउँछु भनेको त यता पो बिहाक भएछ क्यामेरा साथीहरू। के मेरो बिहानको चिया, यसमा के के छ? मेथी छ, ज्वानो छ, उहाँले हातबाट झऱ्यो यार। अनि फेरि टिमुर छ, सोप छ, जिरा छ। यस्तो पानी पकाएर खानु होला साथीहरू, एकदम ग्यास्ट्रिकलाई पनि ठिक गर्छ, खुन सर्कुलन गर्दा पनि राम्रो गर्छ। अब पकाएर अनि म हल्का मन तातो बनाएर सनक्क पिने हो भने यसले चाहिँ ग्यास्ट्रिक स्यास्ट्रिक सुगर ठिक हुन्छ साथीहरू। मैले एक गिलास खाएँ, अहिले फेरि एक गिलास लाग्छ। यहाँ चाहिँ कालो चिया पकाएर ठिक्क छ। यहाँ चाहिँ अन्डा छ। यिनी खाएपछि यिनी उसिनेको अन्डा खाने। त्यसपछि यो तरकारी पकाउने। यहाँ सिमी छ, लौका, कलिलो लौका थियो, म त बोक्रैसित काटिदिएको। अनि यहाँ चाहिँ कुकरमा दाल पाकिसक्यो। अब यसमा चाहिँ तरकारी पकाउन जाँदैछु। आज चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, प्याजको पकौडा बनाउने। अझै छ मस्तै त्यहाँ प्याजको पत्ता। आज चाहिँ यति थोरै प्याजको पकौडा, तल चाहिँ बेथेको साग छ है साथीहरू। ए फुलेर यस्तो प्याज पनि फुल्दो रहेछ। चाहिँ प्याजका पत्ता काटिसकेँ साथीहरू। अब चाहिँ त्यहाँ मोलेर त्यो के त पोखिन्छ कि, त्यही भएर मैले यहाँ राइस कुकरको गहिरो भाँडामा मोल्न लगाएको। पकौडा बनाउँदा देखाउँछु साथीहरू है। देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ प्याजको पत्तामा यहाँ थोरै बेसार राखेको छु। यहाँ यो मैदा हो, यो चाहिँ बेसन, यो चाहिँ बेसन हो। यहाँ थोरै नुन राखेको छु, यहाँ थोरै छ धुलो खुर्सानी राखेको छु, धुलो खुर्सानी भ्याइया रहेछ, थोरै छ। अनि यति राखेर म मोलेर म पकौडा बनाउँछु साथीहरू। जाडो छ एकदम, घाम लागेको छैन आज भैरहवामा हेर्नु। हिजो घाम लाग्थ्यो, पानी परेको थियो। पुछेर तयार पारेँ साथीहरू। अब यहाँ तेल तातेछ, पुत्ताइसक्यो। अब म राख्न जाँदैछु पकौडा। चप्प डल्लो पार्ने अनि राख्ने। खोकी लाएर टाउको दुखेर। यहाँ पाक्दैछ नि, यहाँ थालमा यति निकालेको छु। तर हर मिठो भएको भाइ। यस्तो मिठो भयो, एउटा खान्छ ल।
गाइस, म चाहिँ अहिले खाएँ ल।
हरिक मिठो हुँदो रहेछ भाइ प्याजको पत्ताको त।
मिठो भयो।
अस्तिको भन्दा मिठो लाग्यो है प्याजको पत्ताको होइन? सोही मिठो हुने रहेछ भाइ।
बनाउँदै खाँदै गरेको रे। त्यो एउटा रन्ना नै हो साथीहरू, यस्तै बनाउँदै खाँदै भन्नु भने। फाइनली खाएँ गाइस, मलाई चाहिँ आज सरप्राइज दिन आउने निले।
सरप्राइज दिएको हो मैले आज
के अरे उसको पकौडा बनाएर, यो के अरे
प्याजको,
प्याजको पकौडा बनाएर थाहै थिएन बनाउन छ भन्ने।
तर सोही मिठो भयो भाइ, सोही मिठो भयो।
सोही मिठो भएछ, असै भएन सोही भयो। त्यो दुईचोटि भने
तर दामी भएछ साथीहरू।
यसमा अचार भएको झन् दामी।
अझै चटनी भए पनि दामी हुन्थ्यो। चटनी टमाटर नभएर मैले बनाइनँ, सससित खाएको।
अनि धुवा उडिरह,
तर चाहिँ यस्तो दामी भयो भाइ, प्याजको पत्ताको दामी हुने रहेछ।
कस्तो धुवा उडिरह, तातो तातो खाएको। अनि साथीहरू आज नि म भिडियोमा ओके, आज नि म भिडियो यिनी लास्ट लास्टमा देखिरहेको छु होइन।
आलुको भन्दा पनि मिठो लाग्यो मलाई त।
निनी के भन्न चाहनुहुन्छ?
केही भन्दिनँ, भिआइपी मान्छेलाई भेट्न गाह्रो छ कि साथीहरू, भिआइपी ठुलो मान्छेलाई भेट्न गाह्रो छ। हिजोदेखिबाट यतिसम्म थोप्रो देखाएर त्यही पकौडा खानलाई बल्ल भाग्यमा यहाँ खोपडीमा लिएर आएको।
बात तो सही है।
कोही कहाँ लेखेको छ, लेखेको छैन?
यो खोपडीमा यो छाला उक्काएर हेर्न नमिल्ने, तर खोपडीमा लेखेको रहेछ, त्यही भएर तर खोपडीमा यहाँ रहेछ। पकौडी खाइयो दुई बहिनीले। अब साथीहरू यस्तै छ लटर पटर भिडियो। तर प्याजका पकौडा दामी भएछ, जाडो छ, घाम लागेन, हिजो अस्ति पानी पर्यो, आज चाहिँ दिनभरि झुझुस्ती पर्यो, चाहिँ जाडो भएर, त्यही भएर मिठो पनि भयो, जाडो भएर पनि होला होइन, एकदम मिठो भयो।
तपाईँहरूले नि बनाएर खानु होला।
प्याजका पत्ताका पकौडा बनाएर खानु होला, यति मिठो भयो, यति मिठो भयो साथीहरू। मैले सबै रेसिपी के के
कस्तो गोरी देखेको र म
अच्छा, ठीक है।
राखेको छु मैले देखाएको छु त्यो भिडियोमा। यस्तो राखेर म त त्यसलाई प्याजको पत्तालाई मजाले मिचेर यस्तो तरिकाले मिचेर मजाले अनि चप्प चप्प डल्ला पार्दै, डल्ला पार्न पर्दैन, चिया धेरै चाबो भने पाक्दैन, यति चप्प पार्दै प्यात्त प्यात्त फाल्ने, यस्तो मिठो भएछ। अब मेरो लास्ट हो यहाँ।
यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ अझै। यहाँ चाहिँ अझै पाजुला र दाइलाई राखिदिने भनेको, तर हामीले खाएर भइसक्यौँ।
रहला जस्तो छैन गाइजहरू, रहला जस्तो छैन।
ल साथीहरू, आजको भिडियो यही हो। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र भोलिको भिडियोमा भेटौँला भन्दै आजको भिडियो इन गर्छु। Bye bye.
Bye bye.